ठुलै केही भएछ क्या। तिनजनाले एउटा मगाएको छ हेर। ठुलै केही भएछ क्या।
रमाइलो रहेछ नि है।
अँ, खोइ के भयो त्यस्तो। नियोङजिनहरूको त फेरि अलिकति। यहाँ चाहिँ पुलिसहरूले टकिङ गरिरहेको छन्। अब केही होला, यहाँबाट खोइ जान्छ कि। यहाँ चाहिँ नाउ साउ डुङ्गा सुङ्गा चढ्ने ठाउँ छन्। जिन्दगी भनेको चाहिँ खैरीहरूको ठिक हो क्या। हेर्नु त, आनन्द पैसा कमाउँछन् होइन, पुरै कामपाती गर्छन्। उमेरमा चाहिँ कामपाती पुरै गर्छन्, अनि भइसकेपछि छोराछोरीहरूलाई ठुलो बनाइसकेपछि चाहिँ अनि टक्क होइन।
यो त देखेको थिइनँ है अघि हामीले यहाँ बिचमा।
या। यहाँबाट बाटो छ छन चाहिँ।
त्यो मन्दिर
यो चाहिँ एकदम बवाल छ। दाइ आऊ, दाइ आऊ। हो, एक्लै एक्लै दाइ सक्नुहुन्छ? ओहो दाइ, यस्तो बलियो दाइ यार। तर साँच्चै भनेको रक्सी त होइन खाने चिज होइन रहेछ क्या। मलाई यति बोक्नको लागि कस्तो गाह्रो हुन्छ यार। दाइले लम लम बोकिदिइरहेको छन् क्या यार। होइन, म त के भन्छु भने लिम्बूहरूले पनि रक्सी चाहिँ नखाऊ क्या, हो कि होइन भनेर होइन। तपाईँले अहिले रक्सी खायो भए यस्तो बोक्नुहुन्थ्यो? सक्नुहुन्न थियो नि? सक्नुहुन्थ्यो? स्या स्या र फ्याफ्या गर्छ। रक्सी र बिहे चाहिँ, बिहे गर भने पनि त्यस्तै हुन्छ। बिहे चाहिँ गरिसक्नु भएको? तर साँच्चीकै होइन, यो जिम सिमहरू जानुभन्दा चाहिँ बरु नाच्दाखेरि चाहिँ होइन, शरीरमा चाहिँ होइन, शरीरबाट चाहिँ ऊर्जा चाहिँ निक्लिँदो रहेछ। आज साथीहरू है, मैले रेड कलरको चाहिँ होइन भेस्ट लगाएको थिएँ होइन, सबै छक्क परिरहेको थियो, किन छक्क पर्छन् त है। र सुन्नुहोस् है, जापानमा चाहिँ के छ भने होइन, रेड कलरको प्रायः जस्तो होइन लुगा लाउँदैन क्या, कसैले लाउँदैनन्। यो चाहिँ अलिकति नराम्रो हो। हाम्रोमा चाहिँ अब कस्तो छ भने होइन, कालेले नि रेड होइन, सेतोले नि रेड, गोरेले नि रेड, रेडे रेड, रेडे रेड होइन। तर आज चाहिँ म चाहिँ होइन फुल्ली पुरै रेड थिएँ क्या, माथिदेखि मुनिसम्म। मजा पनि आयो क्या होइन। नियोङजिनहरूले तपाईँलाई याद गर्नुभयो होला सक्यो होइन, कहिले हेर्दैनन् क्या, जस्तो उनीहरूले जे गरे पनि हेर्दैनन् क्या, भन्नाले आफ्नै सुरमा हिँडिरहन्छ नि बाटोमा। तर मैले रेड लाउँदाखेरि आज यस्तो लाइन हिँडेँ कि यस्तो हिँडेँ कि। र यिनीहरूलाई चाहिँ अब जापानमा छिर्के मिर्के चाहिँ रङ मन पर्दैन। र तपाईँहरूले पनि कोही कोही बेला अब जस्तै नेपालको कल्चरहरू त अलिकति होइन, मलाई अब यो यस्तो भयो अनि सर्टमा पनि अलिकति छिर्के मिर्के नै मनपर्छ क्या। र अब हाम्रो कलरै हेर्नु त यहाँ होइन, रेड कलरको छ नि त, रेड सुकी हो मेरो चाहिँ खास गरी फेभरेट हो। तर आज चाहिँ मलाई चाहिँ होइन अलिकति अप्ठ्यारो फिल चाहिँ हुन्छ भयो है। र तपाईँहरूले जापानमा बसेर कतिको लाउनुहुन्छ रेड चाहिँ? मेरो चाहिँ यो चाहिँ फर्स्ट टाइमै भनौँ है। र यो चाहिँ अब मेरो मम्मीले गिफ्ट दिनुभएको थियो, त्यही भएर चाहिँ लगाएको है। र प्रायः जस्तो म पनि रेड चाहिँ लाउँदिनँ जापानमा है, नेपालमा भएको बेला चाहिँ रेड लाउँछु। द्याज है, कमेन्ट ठोक्नुहोस् है, तपाईँलाई पनि यस्तो पर्नु सक्छ, परेको थियो होला है, कसलाई परेको थियो। र यो चाहिँ देख्न सक्नुहुन्छ, फुल्ली यो छ। र अहिले चाहिँ अब कामसाम सकेर पनि म आइसकेँ फाइनली गाइजहरू। र आज त्यस्तै यताउता गरियो। र अब यता ओसाकातिर चाहिँ जुत्तो पानी पऱ्यो बिहानदेखि र भोलि पनि पानी सिजन छ, पर्सि पनि पानी छ है। तपाईँहरूकोतिर चाहिँ कस्तो छ? र भोलि पनि पानी छ र पानी परेपछि चाहिँ अलिकति गाह्रो हुन्छ यहाँको जेमा पनि क्या, हिँड्नेदेखि लिएर यताउता होइन। र अब बर्खा लाग्यो नेपालमा त जोतिन्थ्यो है। र यस्तै छ जिन्दगी, जापानको लाइफ कहिलेसम्म जाने हो यसरी। त्यहाँ चाहिँ सपोर्ट चाहिँ गर्नु पऱ्यो साथीहरू। र आज चाहिँ मैले बाहिरबाट खाना खाएँ, प्रायः जस्तो मेरो खाना चाहिँ बाहिरै हुन्छ, त्यही भएर अलिकति ग्यास्ट्रिक पनि छ साथीहरू। खाना चाहिँ दामी हो क्या, दामी दामी पकाउनु चाहिँ म साथीले बरु होइन, साथीलाई म जा बरु 1000 2000 3000 दिन्छु होइन, प्लिज खाना चाहिँ पकाइदे भन्ने हेबिट छ। र कतिको चेन्ज पनि भएको होला, तर मेरो चाहिँ यो चेन्जै भएको छैन अहिलेसम्म।